र अब हामी प्रेरितको 23 अध्यायमा आइपुगेका छौँ र प्रेरित 23 अध्यायमा आउँदा हामी यहाँ के देख्छौँ त भन्दा पावल प्रेरित यरूशलेममा पक्राउ परेका छन् र पावल प्रेरितको चाहिँ अब हामी के देख्छौँ त आफ्नो यस पार्थिव सेवकाईको भनौँ उनी अन्ततिर छन्, उनी अब पक्राउ परेका छन् र पहिलाको जस्तै विभिन्न ठाउँहरूमा टाढा टाढा गएर सुसमाचार प्रचार गर्ने, मण्डली स्थापना गर्ने त्यो कुराहरूमा चाहिँ बाधा हुने देखिन्छ। तर प्रभुको उद्देश्य उनको जीवनमा अझै थियो र प्रभुको योजना अझै सकिएको थिएन र त्यो कुरा हामी यहाँ देख्छौँ। र प्रेरित 22 अध्याय तपाईँले हेर्नुहोस् त 1 पदबाट, प्रेरित 23 अध्याय 1 पदबाट, अनि पावलले डिठ लाएर महासभालाई हेर्दै भने, मानिसहरू र दाजुभाइहरू हो, आजको दिनसम्म परमेश्वरको सामु मैले सबै असल विवेकसित जीवन बिताएको छु। त यो पनि ठुलो एउटा विजय थियो पावल प्रेरितको लागि कि उनले भन्न सके, जसरी उनी महासभाको सामु उनलाई साक्षी दिन लगाइएको छ। योभन्दा अगाडि हामीले अध्ययन गरेका छौँ कि पावल प्रेरितलाई यरूशलेममा पक्राउ गरियो, यहुदीहरूले उनलाई मार्न खोजे, उनलाई कुटे, रोमी सिपाहीहरू आएर उनलाई छुटाए र अब उनलाई चाहिँ महासभा अर्थात् यहुदीहरूको त्यो विशेष एउटा भेला थियो जहाँ महापुजारी, यहुदी धर्मगुरुहरू, अगुवाहरू त्यहाँ हुन्थे र उनीहरूको सामु अब उनलाई केही बोल्न अवसर दिइयो पावललाई। उनको कुरा के हो त बुझाउन, सुनाउन। त उनले चाहिँ अब आफ्नो साक्षी दिन थाल्दैछन्। त्यो क्रममा उनले सुरुमा भनेका छन्, सबै असल विवेकसित जीवन बिताएको छु। र ठुलो एउटा विजयको कुरा थियो उनको लागि कि उनले भनेका छन् एउटा असल विवेकसित परमेश्वरको भयमा उनले जिएका छन्। उनको जीवन एकदम पर्फेक्ट, सिद्ध, सधैँ राम्रो त थियो भन्न मिलेन, किनभने हामीलाई थाहा छ उनले परमेश्वरको मण्डलीलाई सताउने कार्य गर्थे। तर त्यो परमेश्वरलाई चिन्न अगाडिको अवस्था थियो। तर जब उनले साँचो परमेश्वरलाई चिने, उनको जीवन परिवर्तन भयो, तब उनी परमेश्वरको भयमा जिउनलाई अघि बढेका छन्। त्यसपछि हामी पढ्दै जाँदा के देख्छौँ त यहाँ त्यो महासभाको सामु उनलाई जाँच गर्ने क्रममा उनलाई साक्षी दिने अवसर मिल्यो। तर साक्षी दिने क्रममा पावलले के थाहा पाए त त्यहाँ महासभामा दुईटा समूहका मानिसहरू रहेछन्। यहुदीहरू नै पनि फरिसीहरू र सदुकीहरू दुई भागमा यसरी विभाजित थिए। अब फरिसीहरू भनेको चाहिँ परमेश्वरको वचनलाई पालन गर्न खोज्ने, होइन, धेरै उनीहरूको समस्या थियो, बाइबललाई राम्रोसँग त बुझेका थिएनन् सही रूपमा, तरै पनि उनीहरूको प्रयास चाहिँ बाइबललाई सही रूपमा बुझ्ने, व्याख्या गर्ने, पालन गर्ने थियो। र सदुकीहरू पनि त्यही प्रकारको धार्मिक ग्रुप, धार्मिक समूह, तर फरक के थियो त सदुकीहरूले चाहिँ अप्राकृतिक कुराहरूमा, आत्मिक कुराहरूमा त्यति विश्वास गर्दैनथे। जस्तो स्वर्गदूतहरू छ कि छैन भन्ने विषयमा सदुकीहरूले प्रश्न उठाउँथे। फरिसीहरूले भन्थे स्वर्गदूत हुन्छन्, बौरी उठाइ हुन्छ, मरेको मान्छे फेरि जीवित हुन सक्छ। फरिसीहरूले त्यसो भन्थे भने सदुकीहरूले चाहिँ होइन, त्यस्तो हुँदैन, बौरी उठाइ हुँदैन, स्वर्गदूत भन्ने कुरा पनि छैन, अलिकति उनीहरू भौतिकवाद प्रकारका थिए। त दुईटा समूह यहाँ थियो अनि त्यो दुईटा समूहकै बिचमा यहाँ अब वाद विवाद, मतभेद हुन थाल्यो। जसरी पावलले आफ्नो साक्षी दिए, उनले भन्छन्, हेर्नुहोस्, हामी पढ्नेछौँ यहाँ 6 पदमा आउनुहोस् अहिले तपाईँकोचोटि, प्रेरित 23 अध्याय 6 पद। तर जब पावल एक भाग चाहिँ सदुकीहरू र अर्को भाग चाहिँ फरिसीहरू रहेछन् भन्ने कुरा थाहा पाए, तब उनी महासभामा चिच्याए, मानिसहरू र दाजुभाइहरू हो, म फरिसी हुँ, एकजना फरिसीकै छोरा हुँ। आशा र मरेकाहरूको बौरी उठाइको विषयमा मेरो न्याय भइरहेको छ। र हुन पनि ठिकै हो, उनी एक समय पुरानो समयमा भनौँ अथवा येशू ख्रीष्टलाई चिन्न अगाडि फरिसीको रूपमा थिए र उनको आशा र मरेकाहरूको बौरी उठाइको विषयमा न्याय भइरहेको हो, त्यो पनि सही नै हो। किन येशू ख्रीष्ट मर्नुभएको अनि बौरी उठ्नुभएको त्यो विषयमा उनी गवाही दिन्छन्। त त्यहाँ ठुलो मतभेद भयो। 7 पद, अनि जब उनले त्यसो भने तब फरिसीहरू र सदुकीहरूको बिचमा मतभेद भयो र त्यस भिडमा फाटो आयो। 8 पद, किनकि सदुकीहरू भन्दछन् बौरी उठाइ हुँदैन, न त स्वर्गदूत न आत्मा नै हुन्छन्, तर फरिसीहरू दुवैलाई मान्दछन्। अनि त्यहाँ ठुलो हो हल्ला मचियो। अनि शास्त्रीहरूले जो फरिसी दलका थिए उठेर यसो भन्दै कडासित विवाद गरे, हामी यस मानिसमा कुनै खराबी पाउँदैनौँ।
तर कुनै आत्मा वा स्वर्गदूतले यिनीसित बोलेका छन् भने हामी परमेश्वरसँग लडाइँ नगरौँ। जब ठुलो मतभेद मचियो तब कहीँ पावल पो तिनीहरूद्वारा च्याचुक पारिने हुन् कि भन्ने डरले मुख्य कप्तानले सिपाहीहरूलाई तल गई तिनीहरूको बीचबाट उनलाई जबरजस्त निकाल र उनलाई किल्लाभित्र ल्यायो भन्ने हुकुम दिए। त त्यो प्रकारको अवस्था यहाँ आयो। पावललाई साक्षी दिने अवसर त मिल्यो, तर त्यहाँ महासभामा यहुदीहरूको त्यस भेलामा पनि दुईटा ग्रुप, दुईटा समूह निस्क्यो, एउटा फरिसी एउटा सदुकी। फरिसीहरूले भन्न थाले होइन पावलमा समस्या छैन, सदुकीले भने होइन समस्या छ। त ठुलो होहल्ला मच्यो। त सिपाहीहरूले उनलाई फेरि लगे, जेलभित्र लगेर राखे। अब 11 पद हेर्नुहोस्, प्रेरित 23 अध्याय 11 पद, र यो चाहिँ एकदमै चाबी पद, साह्रै महत्त्वपूर्ण पद हामी यहाँ पाउँछौँ। अब यो प्रेरितको पुस्तकको बाँकी खण्डहरू, बाँकी अध्यायहरू जति छन् त्यसलाई बुझ्नको लागि प्रेरित 23 को 11 पद एकदम महत्त्वपूर्ण छ। किनभने अब बाँकी खण्ड के छ त भन्दा पावल प्रेरित पक्राउ परेका छन् र उनी चाहिँ अब विभिन्न व्यक्तिहरूको अगाडि उनले साक्षी दिने अवसर पाउँछन्। वास्तवमा उनलाई चाहिँ जाँच गरे हो विभिन्न शासकहरूले, यसको दोष के रहेछ त, यहुदीहरूले किन यसलाई चाहिँ पक्रियो, किन यसलाई चाहिँ मार्न खोजिरहेछ त, यसको दोष के हो, गल्ती के हो, उनीहरूले चाहिँ पत्ता लगाउन खोजेका छन्, खोज्छन्। बाँकी खण्डहरूमा हामी पढ्दै जाँदा 23, 24, 25 को अध्यायहरूमा। तर वास्तवमा ती अवसरहरूको रूपमा प्रभुले दिनुभयो पावललाई। शासकहरूको विषय अगाडि उनले साक्षी दिनु पर्थ्यो, त्यो चाहिँ सुसमाचार प्रचार गर्ने अवसर उनको लागि थियो। र हुँदाहुँदा उनी रोममा पनि लगिन्छन् र रोम जुन त्यस समयको रोमी शासन जुन संसारभर फैलिया थियो, त्यो रोमी शासनको चाहिँ राजधानी थियो। त एकदम महत्त्वपूर्ण त्यस समयको एकदम केन्द्रीय शक्तिशाली सहरमा नै अब उनलाई ख्रीष्टको साक्षी दिने अवसर मिल्दैछ। उनी कैदमै छन् तर साक्षी दिने अवसर पाउँदैछन्। खराबीमा नै प्रभुले भलाइ गर्नुहुन्छ। त प्रेरित 23 को 11 पद हेर्नुहोस् त, साह्रै महत्त्वपूर्ण पद। अनि अर्को रात प्रभुले उनको छेउमा उभिएर भन्नुभयो, हे पावल, हिम्मत गर, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दिएका छौ त्यसरी नै तिमीले रोममा पनि गवाही दिनुपर्छ। त परमेश्वरको योजना यसरी पावललाई उहाँले प्रकट गर्नुभयो। त हामी यहाँ देख्छौँ प्रष्ट रूपमा पावलको जटिल परिस्थिति हामी यहाँ देख्छौँ। मानवीय दृष्टिकोणले हेर्दा पावल पक्राउ परे, जेलमा राखिएका छन्, बन्धनमा छन्, मान्छेहरू उनीहरूलाई मार्न खोज्छन्। त्यो सजिलो अवस्था त होइन। त्यो अवस्था तपाईँले अनुभव गर्नुभएको छ कि छैन? हामी जेलमा परेका छैनौँ होला सायद, हामीलाई मार्नै मान्छे आएको छ कि छैन, मार्नै चाहने होइन, कुटपिटै गरेका छन् कि छैनन्। तर पावललाई त गरे। पावलले त्यो कठिन परिस्थितिको सामना गर्नु परेको छ। उनलाई चाहिँ कुटेका छन्, उनलाई गाली गरेका छन्, उनलाई मार्न खोजिरहेका छन्। त्यो प्रकारको चाहिँ दुःखलाग्दो अवस्था पावलको हामी यहाँ देख्छौँ। मानवीय दृष्टिकोणले हेर्दा एकदम दयनीय अवस्थामा उनी छन् र उनको भविष्य अब एक हिसाबले अन्धकार छ मानवीय दृष्टिकोणले। उनलाई छोड्नेवाला छैन यहुदीहरूले। अनि अब यहुदीहरूलाई खुसी पार्नको लागि रोमीहरूले पनि उनलाई छोड्नेवाला छैन। र हुँदाहुँदा हामीलाई थाहा छ पछि गएर उनी रोमीहरूको बन्धनमा रहेर अन्तत उनी मारिन्छन् पनि ख्रीष्टको खातिर। त मानवीय दृष्टिकोणले हेर्दा पावलको जीवन त साह्रै दुःख लाग्दो भयो। अब पहिला त स्वतन्त्र भएर हजारौँ किलोमिटर यात्रा गर्ने, कहिले कहाँ कहिले कहाँ सुसमाचार प्रचार यात्रा गर्दै हिँड्थे, धेरै ठाउँमा सुसमाचार प्रचार गर्थे, मानिसहरू बाँच्थे, आत्मा जितिन्थे, मण्डली स्थापना हुन्थ्यो, कति राम्रो काम भइरहेको थियो। तर अचानक के भयो यस्तो, किन यस्तो? तर यी सबैमा प्रभुको योजना थियो, योजना छ। त आज तपाईँ र मैले सिक्ने महत्त्वपूर्ण पाठ प्रेरित 23 अध्यायबाट र वास्तवमा अरू बाँकी खण्डहरूबाट पावलको जुन यो परिस्थितिहरू छन् यसबाट हामी के सिक्न सक्छौँ त? हामी यही सिक्न सक्छौँ कि तपाईँ र मेरो जीवनको जटिलताहरू, परिस्थितिहरू जेसुकै होलान्, हाम्रो आफ्नो सोचाइ, विचार, हाम्रो विश्लेषण आफ्नो होला, तर हामीले एकछिन रोकेर विचार गर्नुपर्ने रहेछ, यी सबैमा प्रभुको योजना के छ त? हामी आफ्नो विश्लेषण गर्छौँ, परमेश्वरको विश्लेषण, उहाँको बुझाइ, उहाँको त्यसमा के छ त भन्नु, उहाँले के गर्दै हुनुहुन्छ, उहाँ के सोच्दै हुनुहुन्छ। त पावललाई माया गर्ने धेरै विश्वासी जनहरू ले पनि भनेको, यरूशलेम नजानुस् पावल प्रेरित, नजानुस् नजानुस्।
तपाईँलाई त्यहीँ पक्राउ गरिनेछ, तपाईँको अवस्था राम्रो हुने छैन। त सबैले के बुझे त, यो राम्रो भएन। तर परमेश्वरको योजना के थियो त? त पावलको त्यो जटिल अवस्थामा नम्बर 1 त प्रभुले के गर्नुभयो, उहाँले आफ्नो उपस्थिति त्यहाँ दिनुभयो। पावल जेलमा रहेको अवस्थामा परमेश्वर उनको सामु आउनुभयो। हेर्नुहोस् तपाईँले फेरि प्रेरित 23 अध्याय 11 पद, अनि अर्को रात प्रभुले उनको छेउमा उभिएर, त प्रभु उनकै छेउमा आउनुभयो। कति सुन्दर कुरा। हाम्रा जटिल परिस्थितिहरू बीचमा पनि परमेश्वरको उपस्थिति त्यहाँ हुन सक्दछ। पावलले परमेश्वरको, प्रभुको उपस्थिति पाए। त्यो ठुलो सान्त्वना उनको लागि थियो। त्यस अवस्थामा अरू विश्वासी जनहरू, अरू चेलाहरू कोही उनको छेउमा आउने कुरा थिएन, रोमी सिपाहीहरूले आउन दिनेवाला थिएन, तर परमेश्वर उनको छेउमा उभिएर, त्यो छेउमा भन्ने शब्द कति राम्रो, कति सुन्दर, छेउमा, नजिकमा, उनको नजिकैमा आउनुभयो। दर्शनबाट बोल्न सक्नुहुन्थ्यो, सायद सपनाबाट बोल्न सक्नुहुन्थ्यो, तर होइन, छेउमै उभिएर उनलाई आफ्नो उपस्थिति जनाउनु भयो। त्यो उनको लागि कति ठुलो उत्साह, सान्त्वनाको कुरा थियो। त प्रभुका जनहरूको लागि पनि ठुलो सान्त्वना हो। एक्लो रहेको अवस्था, जटिल परिस्थितिहरू बिचमा परमेश्वरको उपस्थिति त्यहाँ हामीसँग हुन सक्दछ। अनि परमेश्वरको उपस्थिति मात्र होइन, परमेश्वरको उत्साह हामी यहाँ देख्छौँ। उहाँले बोल्नु, उहाँले आफ्नो वचन दिनुभयो। उहाँले के भन्नुभयो हेर्नुहोस् त, प्रभुले उनको छेउमा उभिएर भन्नुभयो, हे पावल, हिम्मत गर, हिम्मत गर, निराश नहौ। परमेश्वरको वचनले ठुलो उत्साह हामीलाई दिन सक्दछ। पावल अवश्य पनि ठुलो उत्साह मिल्यो, हिम्मत गर। परमेश्वर स्वयंले हिम्मत गर भन्नुहुन्छ भने हिम्मत गर्न सक्छौँ, किन उहाँले सबै कुराहरू जान्नुहुन्छ। पावल सायद भविष्यको विषयमा चिन्तित थिए होला केही न केही रूपमा, उनी एउटा मानिस नै हो, भोलि के हुनेछ, मलाई कहाँ कहाँ लाने हो, यिनीहरूले के के गर्ने हो। तर परमेश्वर त सबै कुराहरू जान्नुहुन्छ पहिल्यै, सबै कुराहरू उहाँको नियन्त्रणमा छ। अनि उहाँले भन्नुहुन्छ हिम्मत गर, निराश हुनु पर्दैन। उहाँको उत्साह, अनि उहाँको उत्साह मात्र होइन, अब अझै महत्त्वपूर्ण कुरा के छ त, परमेश्वरको योजना पावललाई उहाँले प्रकट गर्नुहुन्छ। किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दिएका छौ, त्यसरी नै तिमीले रोममा पनि गवाही दिनुपर्छ। हेर्नुहोस् त, प्रभुको योजना कति उच्च रहेछ, कति महान रहेछ। पावल अब रोम जाँदैछन्। याद गर्नुहोस् कि अहिलेसम्म उनी रोम जान पाएका छैनन्। उनी रोम जान एकदम उत्साही छन् र चाहिरहेको थियो पहिलादेखि नै। पावलका अरू पत्रहरूमा तपाईँले हेर्नुभयो भने त्यो देख्नुहुन्छ, रोमीहरूलाई लेखेको पत्रमा पनि हामी त्यो पढ्छौँ। उनी रोममा आउन चाहन्छन्, जान चाहन्छन्। त्यस समयमा त्यस संसारको एकदम केन्द्रीय सहर, प्रभावशाली सहर, त्यहाँ गएर सुसमाचार प्रचार गर्न चाहन्छन्, ख्रीष्टको साक्षी बन्न चाहन्छन्, तर जाने अवसर मिलेको छैन। तर अब त परमेश्वर स्वयंले उनको लागि रोममा जाने योजना बनाइदिनु भएको छ। त उनले सोचेको अनुसार आफै यात्रा गरेर स्वतन्त्र रूपमा जान त उनले अब पाउने छैन, तर झन् विशेष तरिकाले हो, एउटा कैदीको रूपमा, तर उनी अब रोमका शासकहरूको बीचमा नै साक्षी दिने, उनीहरूको अगाडि उभिएर ख्रीष्ट प्रचार गर्ने अवसर पाउँदैछन्। यो पनि अचम्म तरिका, अचम्म कुरा थियो। प्रभुले अचम्म तरिकाले यहाँ काम गर्दै हुनुहुन्थ्यो। यदि उनी कैदी नभएको भए, यसरी पक्राउ नपरेको भए, तपाईँले याद गर्नुहोस् त, हामी यसो विचार गरौँ त, ती सिपाहीका हाकिमहरू, अनि पछि हामी पढ्दै जान्छौँ, राज्यपाल फेलिक्स भनेको छ, त्यसपछि राजा अग्रिपा भनेको छ, होइन? यसरी महत्त्वपूर्ण महत्त्वपूर्ण व्यक्तिहरूको अगाडि उनले साक्षी दिने अवसर पाए। त्यो कैदी भएको हुनाले हो। यदि स्वतन्त्र भएको भए त्यो सायद अवसर पाउने थिएन होला, होइन? राज्यपाल फेलिक्स म तपाईँको अगाडि आएर सुसमाचार बाँड्न चाहन्छु भने भए उनले मान्दैन थियो होला, ए के कुरा गरे जस्तो, कस्तो सुसमाचार, के हो, मसँग समय छैन। राजा अग्रिप्पा म तपाईँलाई ख्रीष्टको विषयमा बाँड्न चाहन्छु, सुनाउन चाहन्छु भने भए होइन, खै के कुरा गरे जस्तो, चाहिँदैन मलाई, इच्छुक छैन भन्थ्यो होला। तर एउटा कैदीको रूपमा त अवसर मिल्यो, किनभने यो राज्यपाल फेलिक्स, राजा अग्रिप्पा, पछि राज्यपाल फेस्टस भनेको छ, विभिन्न शक्तिशाली प्रभावशाली व्यक्तिहरूले उनको कुरा सुन्न चाहे, किनभने उनी कैदी थिए र उनको गल्ती के हो, उनलाई कसरी दण्ड दिन सकिन्छ सुन्न चाहन्थे। तर त्यो क्रममा सुसमाचार सुन्ने अवसर पाए। यति समय कि रोममा पनि अब जाने अवसर मिल्दैछ। रोममा त झन् शक्तिशाली मान्छेहरू छन्, जसले धेरै मान्छेलाई प्रभाव पार्छ। त एउटा शक्तिशाली मान्छे प्रभुमा आयो भने उसले अरूलाई पनि प्रभाव पार्न सक्छ, अरूलाई ख्रीष्टमा ल्याउन सक्छ। त रोममै उनी गवाही दिनुपर्छ भनेको छ। त अब यसबाट के देखियो त? उनले परमेश्वर योजना बुझे, अब म यरूशलेममा मर्नेवाला छैन, प्रभुले मलाई रोममा लान चाहनुहुन्छ। उनी अब ढुक्क हुन सक्थे, आत्तिनेवाला उनी छैनन्, आत्तिनु परेन। यहुदीहरूले तपाईँले हेर्नुहुन्छ 12 पदबाट यरूशलेममा भएको यहुदीहरूले त के गरेका थिए थाहा छ तपाईँलाई? उनलाई मार्ने एकदम षड्यन्त्र रचेका थिए। कस्तो खालको षड्यन्त्र त? पावललाई नमारेसम्म हामी खाँदै खाँदैनौँ। तपाईँले हेर्नुहोस् त 12 पद, प्रेरित 23 अध्यायको 12 पद, जब दिन भयो तब यहुदीहरूमध्ये कतिले गठ बाँधे र जबसम्म हामी पावललाई मार्दैनौँ तबसम्म हामी खाँदैनौँ र पिउँदैनौँ भनेर तिनीहरूले आफूलाई श्रापले बाँधे। ल हेर्नुहोस्, भनेपछि अब छिटै गर्नु पर्यो कार्य, किनभने अब उनलाई तुरुन्तै मारिएन भने त यी मान्छेहरू त भोके भोके बस्नु पर्यो, आफै मर्ने भयो। 13 पद, यो षड्यन्त्र रच्नेहरू 40 जनाभन्दा बेसी थिए। ल हेर्नुहोस्, सानो कुरा थिएन यो। आफूलाई श्रापले बाँधे भनेको छन्। एकदम यो चाहिँ शक्तिशाली कडा चाहिँ आफूलाई एउटा बन्धनमा, शपथमा उनीहरूले आफूलाई बाँधेका थिए, हामी मारेरै छाड्छौँ पावललाई। अनि यो भन्ने मान्छेहरू एकजना हो र दुईजना हो र 10 जना हो र 40 जना बढी थिए। तर त्यो परिस्थिति अथवा त्यो समाचार सुनेर के पावल डराउनु पर्थ्यो होला? त पावललाई त प्रभुले योजना प्रष्ट पारिदिइसक्नु भएको छ, पावल तिमी रोममा जानुपर्छ भनेपछि त यरूशलेममा उनी मर्नेवाला छैनन्। पावल यसमा ढुक्क हुन सक्थे, सान्त्वना पाउन सक्थे। त यो सबै घटनाबाट हामी के सिकौँ त? जसरी हामी बाइबललाई अध्ययन गर्छौँ, बाइबल पढ्छौँ, नयाँ नियम होस् पुरानो नियम होस्, एउटा खालि इतिहास अनि घटनाहरूको रूपमा मात्र हामी यसलाई हेर्न सक्दैनौँ, मिल्दैन। पावलले यस्तो गरे, पावलको जीवनमा यस्तो भयो, यस्तो त घटना आयो अनि यस्तो त भएछ, यस्तो भयो, होइन होइन। हरेक खण्ड, हरेक पद, बाइबलको हरेक पुस्तक होस्, त्यसलाई अध्ययन गर्ने क्रममा हामी प्रार्थना साथ के विचार गर्छौँ त? होइन, धेरै वर्ष अगाडि भएको यो घटना हो, यो पवित्र आत्माको प्रेरणामा प्रभुका जनहरूले लेखे, परमेश्वरको वचन हो यो। त यसले मेरो जीवनमा के अर्थ राख्दछ? मेरो पढाइ छ, मेरो जागिर छ, मेरो चाहिँ व्यवसाय छ, मेरो परिवार छ, मेरो आफ्नो चिन्ता पिरफिक्रीहरू छन्, अभावहरू छन्, घटिकमीहरू छन्, मेरो आफ्नै जटिल परिस्थितिहरू छन्, विभिन्न कुराहरू छन्। त मलाई यसले के अर्थ राख्छ? बाइबलको यो खण्डबाट म के सिक्न सक्छु? प्रभु मसँग के चाहिँ बोल्न चाहनुहुन्छ? उहाँको शिक्षा मेरो लागि के छ? यो वचन मेरो लागि हो, त्यो कुरा त मलाई थाहा, म जान्दछु, तर कसरी मेरो जीवनमा यो लागू हुन सक्छ? त त्यसरी तपाईँ र मैले हरेक पदलाई, खण्डलाई हामी निहाल्छौँ, पवित्र आत्माको सहायतामा, प्रभुको अनुग्रहमा, अगुवाईमा हेर्छौँ। त जसरी हामी त्यो दृष्टिकोणले त्यसरी हेर्छौँ यस खण्डलाई, हामी के सिक्छौँ त? जसरी पावलको जटिल परिस्थिति थियो, हाम्रा पनि आउलान् होलान्, तर सबै बीचमा परमेश्वरको उपस्थिति, उहाँको वचनको उत्साह र उहाँको योजनाले हामीलाई हिम्मत चाहिँ नहार्न, हिम्मत गर्न, निराश नभएर लागिरहन मद्दत गर्ने रहेछ। त यो सत्यता साह्रै महत्त्वपूर्ण छ। त आज तपाईँको अवस्था के छ, मेरो अवस्था के छ? यसले तपाईँ र मलाई हिम्मत गर्न, स्थिर भएर लागिरहन विजय दिँदछ। र परमेश्वरको उपस्थिति, परमेश्वरको वचनको उत्साह, परमेश्वरको इच्छा, योजना, त त्यो तिनवटा कुरालाई जान्नु, बुझ्नु, त्यसलाई याद गर्नु साह्रै महत्त्वपूर्ण छ। हरेक क्रिस्चियनको लागि परमेश्वरको उपस्थिति सधैँ उपलब्ध छ। हरेक क्रिस्चियनको लागि परमेश्वरको वचनको उत्साह सधैँ उपलब्ध छ। अनि हरेक क्रिस्चियनको लागि परमेश्वरको इच्छा, योजना प्रष्ट छ। त यो तिनवटा कुरा हुँदाहुँदै पनि हामी हिम्मत चाहिँ गर्न सकेका छैनौँ अथवा निराश छौँ, आत्तिएका छौँ भने त हामीले सायद धेरै कुरा बुझ्न बाँकी छ। त यो तिनवटा कुरालाई हामी बुझौँ। परमेश्वरको उपस्थिति नम्बर 1, नम्बर 2 परमेश्वरको वचनको उत्साह, र नम्बर 3 परमेश्वरको इच्छा जान्नु।
त तपाईँले जति क्रिस्चियनहरूलाई चिन्नुहुन्छ या संसारभर जति क्रिस्चियनहरू प्रभुका जनहरू छन्, अनि इतिहासले हेर्दाखेरि धेरै वर्ष अगाडिदेखि अहिलेसम्मको समयहरूमा पनि आउँदा यही नै कुरा हो। हडसन टेलर जो चाइनामा मिसनरीको रूपमा थिए, वर्षौँ वर्ष सेवा गरे, उनले धेरै जटिलताहरू चाहिँ सामना गर्नु पर्यो। उनले चाहिँ आफ्नो श्रीमती गुमाउनु पर्यो, विभिन्न रोग बिमारको कारणले आफ्नो बालबच्चाहरू गुमाउनु पर्यो चाइनामा सेवा गर्ने क्रममा। त्यस समयमा चाइना एउटा गरिब मुलुक थियो। उनी एउटा समृद्ध त्यस समयको विकसित राष्ट्र बेलायतबाट चाइना गएका थिए। तर चाइनामा भएको रोग अनि विभिन्न बिमारले गर्दा श्रीमती मर्यो, नानीहरू मरे, जीवन सजिलो थिएन। त्यही माथि केही क्रिस्चियन भन्नेहरूले नै उनको चाहिँ विरोध गर्थे, किनभने हडसन टेलरको सेवकाई गर्ने तरिका अलिक फरक थियो। कति मिसनरीले भन्थे होइन हामी उनीहरूभन्दा अलिक फरक भएर सेवकाई गर्नुपर्छ, तर हडसन टेलरले भन्थे होइन हामी उनीहरू जस्तै हुनुपर्छ, उनीहरूलाई प्रेम गर्नुपर्छ, चाइनाको संस्कृति, चाइनाको भाषा, हामीले चाइनिज भाषा सिक्नुपर्छ, उनीहरूलाई माया गर्नुपर्छ, उनीहरूसँग नजिक हुनुपर्छ, उनीहरू जहाँ छन् त्यहीँ जानुपर्छ, उनीहरूलाई सुसमाचार सुनाउने, माया गर्ने, ख्रीष्टको प्रेम देखाउने गर्नुपर्छ भन्थे हडसन टेलर। र अरू मिसनरीहरू भन्थे होइन होइन अलिकति फरक हुनुपर्छ, उनीहरू जस्तै हामी भयो भने त कसरी हुन्छ त भन्ने कुरा नै गर्थे। त कति क्रिस्चियन मिसनरीहरूद्वारा नै पनि उनीले चाहिँ विरोधहरू भोग्थे। आफ्नो पारिवारिक समस्याहरू थियो, आफ्नो परिवारका सदस्यहरू गुमाए, तर धेरै जटिलता हडसन टेलरलाई थियो। तथापि हडसन टेलरले पनि यही तिनवटा कुरा महसुस गरे। प्रेरित 23:11 पदमा लेखिया जस्तै परमेश्वरको उपस्थिति उनले महसुस गरे, परमेश्वरको वचनको उत्साह उनले पाए, अनि परमेश्वरको इच्छा योजना उनले बुझेका थिए। उनले बुझे मेरो जीवनमा प्रभुको योजना यही हो कि मैले चाइनामा आफ्नो जीवन दिनु, मेरो जीवनै प्रभुको हातमा मैले सुम्पिसकेको छु, मेरो जीवन मैले प्रभुलाई दिइसकेको छु, त म किन आत्तिने, किन डराउने? म यदि मर्नु छ भने यही चाइनामा प्रभुको सेवा गर्दै म आफ्नो जीवन चाहिँ दिन तयार छु। यसबाटै प्रभुको महिमा हुँदछ। उनले त्यो प्रभुको योजना इच्छा बुझे। मेरो जीवनमा प्रभुको अगुवाई के हो, मेरो जीवनमा प्रभुको उद्देश्य के हो, योजना के हो त उनले थाहा पाए। त ती विश्वासीहरू प्रभुका जन धन्यका हुन् जसले प्रभुको योजना आफ्नो जीवनका लागि बुझेका छन्। प्रभु मेरो जीवनमा के चाहनुहुन्छ उनीहरूले जानेका छन्। त कसरी हामी जान्न सक्छौँ त प्रभुको योजना? उहाँको वचनबाट नै हो। उहाँको वचनको गहिराईमा अघि बढ्ने, उहाँको वचनको नजिकमा जिउने, उहाँसँग नजिकको सम्बन्धमा जिउनु पर्दछ। त प्रभुको इच्छा योजना तपाईँ र मैले आफ्नो जीवनको लागि के छ त्यो जान्नै पर्छ। यदि जान्दैनौँ भने त अन्यलताको जीवनमा हामी जिरहेका छौँ। यो कसो हो, प्रभुको के चाहनुहुन्छ मबाट, मैले के गर्ने हो थाहा छैन। त्यो त एउटा अन्धकार प्रकारको जीवन भनौँ, एउटा अन्यलताको जीवन, अलिकति नमज्जाको जीवन हुन पुग्छ। यदि तपाईँले आफ्नो जीवनको लागि प्रभुको इच्छा के हो अझै जान्नु भएको छैन भने प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, यस विषय गम्भीर हुनुहोस्। प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवनबाट? जसरी पावल प्रेरितले भनेका थिए, प्रेरित 9 अध्यायमा हामीले अध्ययन गरिसकेका छौँ। जुन दिन उनको जीवन परिवर्तन भयो, प्रभुलाई उनले चिने, उनले भने प्रभु म के गरौँ, प्रभु म के गरौँ? त्यो महत्त्वपूर्ण प्रश्न हो। प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ मबाट, म कसरी अघि बढेको, मेरो जीवन कसरी चाहिँ तपाईँको लागि दिएको तपाईँ चाहनुहुन्छ? उहाँको इच्छा हामी खोजौँ। अनि कति इच्छाहरू चाहिँ प्रभुले प्रकट गरिसक्नु भएको छ। त समस्या के हुन्छ, प्रभुले आफ्नो वचनमा इच्छा, उहाँको योजना हाम्रो लागि प्रकट गर्नु भएको हुन्छ धेरै पटक, तर हामी त्यसलाई अपनाउँदैनौँ, पछ्याउँदैनौँ। त प्रभुले प्रकट गर्नुभएको योजनालाई पछ्याउन पर्दछ। पहिला जे प्रकट गर्नुभएको छ पहिला त्यसलाई पछ्याउँ, अनि त्यसलाई पछ्याउँदै जान्छौँ। उहाँले अर्को कुरा प्रकट गर्नुहुन्छ, फेरि त्यसलाई पनि पछ्याउँछौँ, त्यसमा आज्ञाकारी हुन्छ, फेरि अर्को देखाउनुहुन्छ। एकैचोटि हाम्रो जीवनका सबै कुराहरू, हाम्रो जीवनको अहिलेदेखि अन्तसम्मको सबै कुराहरू अहिले नै प्रकट गर्नुभएको होस् प्रभुले, हामी त्यो चाहौँला, तर त्यसरी प्रभु कार्य गर्नुहुन्न। तर एकचोटिमा एक कदम, तपाईँलाई सबै कुरा प्रभुले प्रकट गरिदिनु भएको छैन होला सायद, तर आज के गर्ने, अहिले के गर्ने, सायद त्यो त प्रकट गर्नुभएको छ होला। अनि त्यसलाई पछ्याउनुहोस्, त्यसमा विश्वासयोग्य हुनुहोस्। सानो कुरामै विश्वासयोग्य हुँदैनौँ। प्रभुले दिनुभएको अहिले त्यो पहिलो कदममै हामी विश्वासयोग्य छैनौँ, त्यसलाई लिइरहेका छैनौँ, त्यसमा आज्ञाकारी छैनौँ भने अनि अरू थप कदमहरू त प्रभुले प्रकट गर्नुहुने अपेक्षा हामी राख्नु भएन।
त कति कुराहरू सबै विश्वासीको लागि एउटै छ। उहाँको इच्छा योजना के छ? हरेक विश्वासीले परमेश्वरसँगको सङ्गतिमा हिँड्ने। हाम्रो पहिलो सेवकाई, उहाँको इच्छा के हो? उहाँसँग दैनिक हिँडाइ, उहाँसँगको हाम्रो समय बिताउने कार्य, बाइबल अध्ययन, प्रार्थनामा परमेश्वरसँग हामी हिँड्छौँ। प्रभुले जब चेलाहरूलाई बोलाउनु भयो, 12 प्रेरितहरूलाई पहिला के गर्नु? उहाँसँग रहन बोलाउनु भयो। उहाँसँगै उनीहरू रहे अनि उहाँले उनीहरूलाई सिकाउनु भयो अनि अब उनीहरूलाई पठाउनु पनि भयो। त पहिलो कुरा त उहाँसँग हिँडाइ। के तपाईँ र म त्यसमा विश्वासीको भइरहेका छौँ? धेरै विश्वासीहरू हामी धेरै पटक त्यही कुरामै विश्वासयोग्य छैनौँ। उहाँको इच्छा जान्दा जान्दै पनि गर्दैनौँ भने त अनि थप अरू इच्छा उहाँले कसरी प्रकट गर्न सक्नुहुन्छ? त पहिला त उहाँले प्रकट गरिदिनु भएको इच्छाहरूलाई पालन गरौँ, त उहाँले अझै अरू प्रकट गर्दै जानुहुन्छ। उहाँसँग दैनिक हिँडाइमा विश्वासयोग्य हुनुहोस् त त्यसले अब फरक पार्न थाल्छ तपाईँको जीवनमा, आत्मिक जीवनमा। हरेक दिन बाइबल पढ्ने, हरेक दिन प्रार्थना गर्ने, प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा, आज दिनभरिमा तपाईँको अगुवाई के छ, तपाईँ के चाहनुहुन्छ मेरो जीवनबाट, म कसरी अघि बढौँ, मेरो बोली विचार व्यवहार तपाईँ म अर्पण गर्दछु। उहाँको इच्छा जान्नु यो साह्रै महत्त्वपूर्ण छ विश्वासीको लागि। किन हामीले बुझेको के हो त, अब म त आफ्नो इच्छामा जिउने होइन नि त। हामी भजन गाउँछौँ नि तपाईँको इच्छामा, भजन नम्बर 210, तर आफ्नो इच्छा योजनामै हामी अघि बढिरहेका छौँ भने त फेरि भएन। प्रभुको इच्छामा जिउने इच्छा त होला, चाहना, तर प्रभुको इच्छा फेरि बुझेको छैन, त्यो कसरी हुन्छ? त उहाँको इच्छा वचनबाट हामी थाहा पाउँछौँ अनि जति थाहा पाएका छौँ त्यसलाई पहिला पालन गरौँ। नम्बर 1, उहाँसँग दैनिक हिँडाइ उहाँको इच्छा हो, त्यो हामी सबैले जानेका छौँ, त गरौँ। त बाइबलै पढ्दैनौँ हामी, हरेक दिन प्रार्थना गर्दैनौँ, उहाँसँग समय बिताउँदैनौँ, त त्यही समस्या भइसक्यो। पहिला त्यसलाई ठिकठाक पारौँ, त्यसमा लागि परौँ। नम्बर 2, हरेक विश्वासीले ख्रीष्टको साक्षी बनेको उहाँ चाहनुहुन्छ, त्यो प्रश्न छ नि छैन र? सारा संसारमा जा सुसमाचार प्रचार गर, तिमीहरू मेरा साक्षीहरू हौ। त के हामी साक्षी बन्ने काम गरिरहेका छौँ? हाम्रो जीवनबाट, हाम्रो जिब्रोबाट, जीवनबाट भन्नाले हाम्रो विचार, बोली, व्यवहार मान्छेले देखिरहेका हुन्छन्। ओ क्रिस्चियन हो यो मान्छे, ए क्रिस्चियन भनेको यस्तो हुँदो रहेछ है, कति सहनशील, कति प्रेमिलो, कति दयालु, अनुग्रही, ओहो केही न केही फरक छ। क्रिस्चियन साक्षी एउटा ख्रिस्ट जस्तै जिउने कार्य प्रभुको सहायतामा हामी गर्छौँ अनि त्यो साक्षी बन्ने कार्य हो। त्यसबाट मानिसहरू ख्रिस्टमा चाहिँ खिचिन्छन्। अनि जिब्रोबाट पनि प्रभुले अवसर दिनुहुन्छ, कोहीसँग बोल्ने अवसर पाउँछौँ, ल है सुसमाचार यो हो, ल है यो सही कुरा हो, यस्तो यस्तो हो कुरा, हामी मरेकाहरू छौँ, ख्रिस्टमा जीवन पाउँदछौँ। त त्यो पनि प्रभुको इच्छा हो। अनि साथै अर्को इच्छा के छ, सबैलाई प्रकट भएको छ, मण्डली मार्फत प्रभुको सेवा गर्ने। हामी मण्डली चर्चमा हरेक विश्वासी आबद्ध हुन्छ, हुनुपर्दछ। जसरी प्रेरित 2 अध्याय 41 देखि 47 पदमा लेखिया छ, त्यहाँ पनि हाम्रो लागि योजना प्रभुको इच्छा प्रकट गरिया छ नि। प्रेरित 2 अध्याय 41 देखि 47 साह्रै महत्त्वपूर्ण छ। हरेक चर्चका विश्वासीहरू त्यसलाई बारम्बार पढ्ने, त्यसलाई पालन गर्नु महत्त्वपूर्ण छ। त्यहाँ के लेखिया छ? जतिले वचन आनन्दसित ग्रहण गरे उनीहरूले बप्तिस्मा लिए, त्यसपछि उनीहरू थपिए, आबद्ध भए मण्डलीमा। त्यसपछि के गरे? 42 पदले के भन्छ? उनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी बचाइमा, प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। त हामीले त्यो गर्नु पर्यो, प्रभुको इच्छा त्यो हाम्रो लागि, त्यो गरिरहेका छौँ। के तपाईँ र म शिक्षामा, प्रभुको वचनमा लागिरहेका छौँ, सङ्गतिमा लागिरहेका छौँ? शनिबार, बुधबार घरेलु सङ्गति, अनलाइन सङ्गति, परमेश्वरको जनहरूको सङ्गतमा हामी दृढतापूर्वक लाग्छौँ। त्यो प्रभुको इच्छा हो तपाईँको लागि, मेरो लागि। त्यसैले हामी छक्क पर्नु परेन, होइन मेरो लागि प्रभुको इच्छा के होला, के होला? होला कति कुराहरू जुन तपाईँको जीवनको लागि स्पेसिफिक तोकिएको प्रभुको योजना त्यहाँ होला, तर जेनरल उहाँको इच्छा प्रभुको जनहरू सबैको लागि उहाँको योजनाहरू प्रष्ट छ। प्रभुसँग दैनिक हिँडाइ, उहाँको साक्षी बन्ने, मण्डली मार्फत उहाँको सेवा गर्ने, सङ्गतिमा लाग्ने, होइन? प्रेरित 2:42 अनुसार प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी बचाइमा, प्रार्थनामा दृढतापूर्वक लागिरहने हो। त्यो कुराहरूमा पहिला हामी लागिरहौँ न, प्रभुले थप हाम्रो जीवनमा देखाउँदै देखाउँदै जानुहुन्छ। त हाम्रो क्रिस्चियन जीवनमा पनि जटिलताहरू आउँदो रहेछन्। जसरी पावल प्रेरितले जटिलता चाहिँ महसुस गरे, सायद पावल प्रेरित जस्तो जटिल अवस्था हामीले महसुस गर्नु परेको छैन। कोर्राले हानिने, कहिले ढुङ्गाले हानिने, उनको अवस्था साह्रै दुःख लाग्दो थियो। तर सबै बिचमा यही तिनवटा कुराले उनलाई हिम्मत नहार्न, यस क्रिस्चियन जीवन यात्रामा लागिरहन साह्रै ठुलो मद्दत गरेको देखिन्छ। अनि त्यसैले उनलाई भन्न सके आफ्नो जीवनको अन्ततिर आउँदा, दोस्रो तिमोथीको खण्डमा तपाईँलाई थाहा छ 4 अध्याय, उनले भने मैले असल लडाइँ लडेको छु, मैले दौड पुरा गरेको छु। के तपाईँ र म पनि त्यही भन्न सक्छौँ होला हाम्रो जीवनको अन्तमा आउँदा? त्यसको लागि यो तिनवटा कुरा साह्रै महत्त्वपूर्ण छ। प्रेरित 23:11 पदमा जुन कुरा उल्लेख भएको छ, परमेश्वरको उपस्थिति, परमेश्वरको वचनको उत्साह, परमेश्वरको योजना, इच्छा। त यो कुरालाई हामी बुझौँ प्रभुका जनहरू। अनि अब प्रेरित 23 बाँकी अध्यायको बाँकी खण्डमा यही कुराहरू छन्। उनलाई मार्ने षड्यन्त्र त्यहाँ हुन्छ, त्यो कुरा जानेर रोमी सिपाहीहरूले उनलाई सिजरियामा पठाउँछन्। 23 पद तपाईँले हेर्नुहोस्, प्रेरित 23 अध्याय 23 पद। अनि तिनले यसो भन्दै दुईजना सुबेदारहरूलाई आफू कहाँ बोलाए, 200 सिपाही, 70 घोड सवार र 200 भाला बोक्ने सिपाहीहरू रातको 9 बजे सिजरिया जानका लागि तयार पार। 24 पद, अनि पशुहरूको प्रबन्ध गर र पावललाई चढाएर तिनीहरूले उनलाई सुरक्षा साथ राज्यपाल फेलिक्स कहाँ लैजाउन्। अनि तिनले यस प्रकारले एउटा पत्र लेखे। अनि 26 पद तपाईँ पढ्दै जानु, त्यो पत्र यो यरूशलेममा भएको सिपाही, त्यो कप्तानले, सुबेदारले पठाए राज्यपाल फेलिक्स कहाँ, होइन? र त्यस प्रान्तलाई चाहिँ राज्य गर्ने राज्यपाल चाहिँ फेलिक्स भन्ने एकजना मान्छे रहेछन्, रोमी शासक। उनलाई चाहिँ पठाए, पावललाई चाहिँ उनले त्यहाँ पठाए पत्र दिएर, होइन? ल यो मान्छेलाई यसरी यसरी पक्राउ गरियो, यहुदीले उनलाई मार्नै खोजे र अब उसलाई उसको समस्या के हो, गल्ती के हो थाहा नपाइकन मार्नु त भएन। अनि त्यसैले मैले चाहिँ तपाईँलाई कहाँ पठाएको हो, सिजरिया भन्ने ठाउँमा उनलाई पठाइयो। 31 पद, प्रेरित 23 अध्याय 31 पद, तब तिनीहरूले आज्ञा दिएअनुसार ती सिपाहीहरूले पावललाई लिएर राति नै अन्टिपाट्रिसमा लगे। भोलिपल्ट घोड सवारहरूलाई चाहिँ उनीसँग जानका लागि छोडी राखेर तिनीहरू किल्लातिर फर्के। सिजरियामा आइपुगेर त्यो पत्र राज्यपाललाई चढाएपछि तिनीहरूले पावललाई पनि तिनको सामु हाजिर गराए। अनि जब राज्यपालले त्यो पत्र पढे तब उनी कुन प्रान्तका हुन् भनी सोधे। अनि जब तिनले उनी सिलिसियाका रहेछन् भनी थाहा पाए तब तिनले भने, जब तिमीलाई दोष लाउनेहरू चाहिँ आउलान् तब म तिम्रो सुन्नेछु। अनि तिनले उनी हेरोदको राजभवनमा राखिदिउन् भनी आज्ञा दिए। राज्यपालले के भने त, ल ठिक छ, तिमी आएका छौ यहाँ, अब तिमीलाई दोष लाउनेहरू यरूशलेमबाट म बोलाउँछु अनि सबैलाई भेला गरेर फेरि म तिम्रो कुरा सुन्छु। अनि बाँकी खण्ड हामी प्रेरित 24 अध्याय बाँकी खण्डहरू पढ्छौँ, जहाँ पावलले फेरि ख्रीष्टको साक्षी गवाही दिने अवसर पाउँछन्। त आज हाम्रो अध्ययनलाई यहाँ हामी राख्नेछौँ। त हामीले के बुझ्यौँ त, हाम्रा सबै जटिल परिस्थितिहरू बिचमा पनि प्रभुको उपस्थिति, प्रभुको वचनको उत्साह, प्रभुको योजना हामी बुझ्छौँ भने हामी आत्तिनु पर्दैन, हिम्मत गर्न सक्छौँ। त पावलले बुझे, ए प्रभुको योजना के रहेछ त मेरो जीवनमा, म त रोममा जानुपर्ने रहेछ। वाह, प्रभुको लागि साक्षी दिनको लागि, ख्रीष्टको सुसमाचार प्रचार गर्नको लागि रोम जाने धेरै चाहना थियो, पाएको थिएन। ए प्रभुले मलाई अब यो तरिकाले डोर्याउन चाहनुभयो, धन्यवाद छ। त कहिलेकाहीँ हामीले सोचेको कुरा हाम्रो सोचेकै तरिकामा नहोला, तर प्रभुको योजना जे छ, उहाँको तरिका जे छ, त्यो नै हाम्रो लागि अन्तत बेस्ट हो, सर्वोत्तम हो। सबै मिलेर उहाँले भलाइ गर्नुहुन्छ, हिम्मत नहारौँ भन्ने हामी शिक्षा पनि पाऊँ। त्यसलाई मनन गरौँ आज।